खोपामा बल्झिरहन्छ, हर झुल्के घामसँग ढल्किरहन्छ, ढल्किरहन्छ। सुख दुःखको संसार, कतै दुःखको घरबार, कतै सुखको घरबार, कतै दुःखको घरबार, कतै सुखको घरबार। घरबार, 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 घरबार।
अब हामीले सबै कुरा भन्यौँ भन्ने भयो नि त, होइन हजुर? अब यो पत्र चाहिँ हजुरहरूको गुरुलाई यसो हेराएर त्यो चाहिँ गरिदिनु पर्यो है हजुर।
कतै दुःखको घरबार, कतै सुखको घरबार।
यो गोरे दाइ त मान्छे चाहिँ राम्रो, तर बोल्दै नबोल्ने छ्या।
यसले बिहा नगरुन्जेली नबोल्ने व्रत लिएको छ।
म यहाँ उठ्न बस्न आएको होइन, तँलाई डाका। आफूले खाएको पुरानो ऋण तिर्नु पर्दैन? खुब छोरीको बिहे गर्ने भएको छ छैन? छोरीको बिहा सकुन्जेलसम्मको बाटो खोज्नुहुन्छ। हेर कुले, यस्तो रुने कराउने दिन गए।
घरबार, घरबार।
बाँदर भने त बाँदर नै पो रहेछ। होइन, तिमीले यही गर्न बोलाएको हो मलाई?
होला होला, त्यस्तै लाग्यो मलाई।
ए बिर्के, बिर्केको त साथै गयो के हो?
ए जा जा गोरे, पानी लिएर आइज। ए उठाउ उठाउ, ल ल ल, उठाउ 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 उठाउ।
रातो गुँड राख्ने के र हो प्यामाको?
छु। बिहेमा लगाएको थिएँ, अब भाग्यमा लाउनै नपुरे पनि आफ्नै साडी हो, राख्दा राख्दा मैलो भएर पो धुन्छु भनेर राखेको।
के गरोस् त, मायाले धोको होला नि।
अरू कसैलाई दिए त हुन्थ्यो।
कसरी देश र बर आफू जवानी हुँदा लगाएको लुगा मैला होला अनि धोएर राख्न खोजेको होला।
जीवन हो, मर्न भएन। भएका चिजहरू सबै फाल्न पनि सकिन्न।
जे गर्छ सम्झना नै गर्छ, न मर्न दिन्छ न बाँच्न दिन्छ।
भयो भयो, बितिसकेको कुरा मान्छेलाई सम्झाएर के सम्झाइरहने, बितेको कुरा गइसकिहाल्यो, अब त्यतिकैमा भइसकिहाल्यो, किन सम्झाइरहने हो।
बिहेको कुरा छिन्ने भनेको थियो, के भयो?
अँ, भइसक्यो, पत्र लगाएर पनि आइसकेँ। यसपालि त बेसरी रथचोलीमा रमाइलो गर्नुपर्छ है। अनि पारी धितालीलाई पनि बोलाउनु पर्छ है।
बाजेको कान्छो छोराको बिहा सबैजना बेसरी रथचोली खेलौँ है।
हुन्छ दिदी, भइहाल्छ नि।
लौ जा।
कसरी देश र बर आफू जवानी हुँदा लगाएको लुगा मैला होला अनि धोएर राख्न खोजेको होला।
जे गर्छ सम्झना नै गर्छ, न मर्न दिन्छ न बाँच्न दिन्छ।
के गरोस् त, मायाले धोको होला नि।
संसार, कतै दुःखको घरबार, कतै सुखको घरबार, कतै दुःखको घरबार।
तिमीले छोडेर गएपछि यो अधुरो जिन्दगी घिसारेर बाँच्न बाध्य भएको छु। तिमीले दिएका श्रृङ्गारका उपहारहरू लाउन नमिले पनि सम्हालेर राखेको छु। अब यही नै मेरो जिन्दगी भयो।
पार्वती सुन त, तिमी मुठे घाँस काटेर लैन बसी दिँदै गर, म सबलाई लगेर जान्छु बाख्रालाई।
ल ल हुन्छ। घाँस म एक्लै लिएर आउनु सक्दैन, लिन आउनु है घाँस ल्याउनु चाहिँ।
ल ल
आफू नआए नि विष्णुलाई भयो नि पठाइदिनु ल।
ल ल हुन्छ।
भाउजू, भाउजू
आयो?
भारी पुगेन?
आजलाई त पुग्यो, अब 2 दिनको लागि पनि काट्नु पर्ने छ, अझै काट्ने छ नि। बरु तिमी र म मिलेर काट्नुपर्छ।
हुन्छ भाउजू, तिमीलाई भोक लाग्यो होला नि, चिउरा लिएर आइदिउँ कि भनेर गएको भित्र पारै परेन, आमा त्यहीँ रहेछन्। अनि मैले पनि नखाइकन निस्केँ।
होइन है नानी, तिमी रातभरि सुतिनौ कि क्या हो? आँखा त रातो रातो देख्छु त। तिमी मलाई झुट नबोल, म तिम्रो अनुहार हेरेरै थाहा पाउँछु। हिजो तिमीले भनेको कुराले तिम्रो चित्त दुख्यो कि क्या है?
संसार कतै दुःखको घरबार, कतै सुखको घरबार,
हेर नानी, अचानोको पिर खुकुरीलाई के थाहा, त्यो त अचानोलाई मात्रै थाहा हुन्छ। भन्नेले भनिदिइहाल्छ, तर आफूलाई चाहिँ पछिसम्म दुखिरहन्छ।
सुखको घरबार,
नरौ नानी, भाग्यमा जे लेखेर ल्याएको छ त्यो भोग्नै पर्छ।
घोरे साह्रै तिर्खा लाएर आयो, म धारा गएर पानी लिएर आउँछु है।
हो पर्दैन, तिमीलाई काम गर्ने बेला सधैँ तिर्खा लाग्ने बाहना आउँछ।
सत्य रामाराम गुप्तेश्वरको कसम मलाई तिर्खै लाग्यो ल।
यो गुप्तेश्वरको कसम नखाउ त, तिम्रो फेरि कसम खाने भने बिरालाले दुध खाए जस्तो मात्रै हो।
साँच्चै तिर्खा लाएर भने हो। त्यसो भए तैँ गएर लिएर आइज।
साँच्चै हो?
हो जा,
म गयो भने काम गरेर बस्छौ त?
गर्छु, साँच्चै काम गर्छु ल जा।
ल त्यसो भए ल तिमी काम गरेर बस, म लिएर आउँछु।
म चाहिँ मिलाउँदै गर्छु।
आऊ न माथि आऊ।
हेर न के गर्नु, म त माथि आउनै सकिनँ। त्यो अम्बा कति मिठो होला है।
तिमी मलाई कति माया गर्छौ?
ए मैले कति गर्छ भनेको त्यो डोको भन्दा धेरै, ऊ त्यो पहाडभन्दा अग्लो, धेरै माया गर्छु नि म तिमीलाई।
त्यसो भए आऊ न त माथि आऊ।
ल तान है, म त यहाँ आउनै नसकेर। ल। कति रमाइलो भयो है,
अँ हो नि।
कति मिठो है सुन्तले यो अम्बा। आमै
यो दाइ त बौला क्या हो,
साह्रै मिठो छ, यस्तै लिएर आऊ है फेरि आउँदा पनि।
कुन चाहिँ केटीलाई सम्झेर बरबराइरह हो, थाहा पाएर बुढाको करङ भएको छ अनि थाहा हुन्छ।
ल ल बिर्खे छिटो उठ, मान्छेले देख्यो भने के भन्छन् फेरि।
ल ल ल ल उठाउन।
सकिन त मैले के गर्ने के?
जोर लगा के हैँसा भनेर तान न, ल तान त।
जोर लगा के हैसे, जोर लगा के हैसे, जोर लगा के हैसे, जोर लगा के हैसे, एक, जोर लगा के हैसे, दुई, जोर लगा के हैसे, तीन।
अब तिमी र म बिहे गर्नुपर्छ है।
हेर त बिर्खु, तिम्रो लागि भनेर कति मिठो अम्बा ल्याइदिएको छु, खान्छौ?
खान्छु नि अम्बा।
ल
रमाइलो।
तिमी मलाई कहिले लिन आउँछौ?
तिमी पिरै नगर न, म तिमीलाई लिन आइहाल्छु नि। साँच्चै आउँछु कि? हो साँच्चै आउँछु ल। के गरेको यो? कति मिठो सपना देखेको बेला आएर झ्याम्मै पानी खराइदिन्छु अरे।
अब केटी लिन तिमी आउने होइन, तिमीलाई लिन चाहिँ म आएँ। यो समातेर त्यो बाँकी भएको दाउरा चिरेर सुतेर बस्छ बुढा।
ल कि ल, गर्छु गर्छु नाति गर्छु।
उठ
ल कि ल।
हो अब बस, खाजा आयो, खाजा खाएर गर्नु।
ए बिर्खे दाइ, सबै भिज्नु भएको छ त, पानी नि परेको छैन त फेरि।
माथिबाट चराले पिसा फेरे होला के?
छोरा माथिबाट गाडी लिएर आफ्नो घरमा जाँदै रहेछ, ठ्याक्कै यिनलाई देखेर पानी चुहाइदियो।
ल म अहिले जान्छु, त्यो अहिले भाँडा लिएर आउनु है आउँदाखेरि।
ए दुर्गा, गोटा खेल्न आइज न, किन टोलाएर बसेकी?
बिहे भएपछि त खेल्न, अहिले खेल्न आइज।
अहिले जसरी हुन्छ बिहे चाहिँ धुमधामसँग हुनु पर्यो।
छोरी के भयो, किन रोक्यो भन त? कस्तो रुनुहुन्छ?
उता हेर त नानी, मुगलानबाट काका काकी आउनुभएछ कि कस्तो।
ओहो नानी हलक्क परेछ त, ठ्याक्कै गोडा धुने बेला आइपुगेछ त हामी त। कस्तो भाग्य।
ए नानी त भित्र जाँदै म आउँछु।
सुन्नु है, अब त्यो पर छिमेकहरू आउँछन् नि, तिनीहरूलाई खुवाउने पिलाउने, आएको पाहुनालाई सत्कार गर्ने काम चाहिँ सबै तिमीहरूको जिम्मा है। म ढुक्क भएँ नि। सुन त, म तल माइकमा पुगेर आउँछु है।
ल ल हुन्छ, हामीले गर्छौँ।
है बाबु, बस्दै गर है, चिया खुवाउँदै गर।
ल ल छिटो आउनु। ल हिँड भित्र जाउँ, चिया खानु जाउँ। हिँड आऊ।
पाइला पाइलामा बल्झिरहन्छ शीतको थोपामा अल्झिरहन्छ, हर झुल्के घामसँग ढल्किरहन्छ, ढल्किरहन्छ। सुख दुःखको संसार, कतै दुःखको घरबार, कतै सुखको घरबार, कतै दुःखको घरबार, कतै सुखको घरबार। घरबार।